कुकुरको भाँडा सर यो?
कुकुरको प्लेट। अब यहाँ कुकुर पनि मेरोमा चाहिँ भेजै छन्।
ए हो, खिर।
खिर हो, तिनतिर छ है मेरो कुकुर चाहिँ। फेरि कुकुरहरू चाहिँ म प्रायः धेरै राख्छु। भाइ जा जा खाना खान जा, सेरे कता गयो जा। कुकुर पाल्नु अनि मालिक अगाडि साथीभाइलाई टोकाउनु भने त अनि कुकुरको इज्जत सकिएको भने।
किसानका छोरा सुदीप गौतम किसानीमा भविष्य छैन भन्दै कुनै दिन हानिएका थिए विदेश। अफ्रिकामा केही वर्ष सुरक्षा गार्डको काम गरेपछि सुदीपलाई घर फर्किएर गाई पाल्न मन लाग्यो।
खास चाहिँ अब पाथिभरा डेरी फार्म।
झापा दमक छेउमा सुदीपको गाई फारममा झन्डै 400 माउबाछी छन्। पत्नी सीता फार्मरको एफ लेखिएको गाडी हाँकेर क्याम्पस पढाउन जान्छिन्। सुदीप दिनभरि गाई स्याहारेर बस्छन्।
अब यो ब्रिडहरू चाहिँ हामीले जस्तै सुरुमा चाहिँ डेनमार्कबाट ल्यायौँ, अब अहिले चाहिँ हामी युएसको चलाउँछौँ, आफै क्रस गर्छौँ, म आफै इन्सिमिनेट गर्छु होइन। अब इन्डियातिर चाहिँ पाउँछ, नेपालमा चाहिँ मान्छेले अहिलेसम्म डेभलप गरेको छैन। हामीले चाहिँ ब्रिडमै काम गरेको होइन।
ए के ब्रिड भन्छ यिनीहरूलाई?
के यो चाहिँ एचएफ हलिस्टिन, फ्रिजियन हलिस्टिन र जर्सी।
ए
कस्तो भने कमर्सियल फार्म गर्नको लागि चाहिँ अलिकति इन्टेक यिनीहरूको राम्रो, प्रोडक्सन राम्रो छ डे वाइज। जस्तै हामी 3 टाइम मिल्किङ गर्छौँ। अब अहिले हाम्रो एभरेज भनेको 25-26 लिटर होला पर काउ, तर पिकमा हेर्नु भने कुनै गाईले तपाईँको हाइएस्टमा आजसम्मको रेकर्ड चाहिँ हामीसँग 56-57 लिटर छ। लोएस्ट भनेको त अब 20भन्दा तलको गाई हामी राख्दैनौँ।
सबै यहीँ जन्मेका हुन् यिनीहरू?
सबै सुरुवात त दुईवटा गाईबाट गरेको छ।
ए हो, सुनाउनु न, सुरुवातको कथा सुनाउनु त, यो गाई फारम कसरी बन्यो?
सुरुवात त एग्रिकल्चरमा फ्युचर छैन भनेर आफूले पनि एग्रिकल्चर पढिएन, अर्थकै पढियो। हाम्रो प्यारेन्टहरूले पनि कस्तो भने इङ्ग्लिस पढेपछि चाहिँ भविष्य छ भन्ने एउटा जुन चाहिँ थियो त्यो टाइममा, अनि त्यही पढ्नुपर्छ होला भन्ने भयो। अब मलाई पछुताउ छ। अनि त्यो क्रममा अब बाहिर बाहिर यस्तै गर्दाखेरि इङ्ग्लिस पढेको, अब इङ्ग्लिसमै जागिर खोज्ने भनौँ न। त्यसो गर्दै गर्दाखेरि अब साउथ अफ्रिका गइयो। अब त्यहाँनिर अनि सेक्युरिटी फिल्डमा काम गर्दाखेरि अब त्यहाँनिर पछाडि मेरो चाहिँ पासपोर्टमा फार्मर लेखेको रहेछ क्या, मलाई पनि थाहा थिएन त्यो।
ए
अनि त्यो हेर्दा चाहिँ पासपोर्टमा फार्मर रहेछ, त फार्मर होस् भनेर उसले मलाई जुन रेस्पेक्ट गर्यो त्यो मैले एक्सपेक्टै गरेको थिइनँ क्या। के गर्नु छ तपाईँको बाबा भन्दा मेरो फार्मर भन्दा लाज हुने त्यो खालको समाजबाट म निस्केको मान्छे त्यतिखेरको कुरा गर्दा। त्यतिखेर घरमा दुईवटा चारवटा गाई, अब यही धान होइन, यस्तै त हो फार्मिङ हो। हामी चाहिँ वास्तवमा टाइप अफ होबी फार्म रहेछौँ, जुन चाहिँ मानव जीवनको लागि कम्प्लिट प्याकेज रहेछ क्या हाम्रो, जुन चाहिँ 82% नेपाली चाहिँ त्यो टाइमको कुरा गर्दा।
कसरी त्यो भने के हो?
कसरी भन्नुहुन्छ भने आफ्नो खेतीपाती जोत्नलाई गोरु थियो, अनि दुध खानलाई गाई थियो, यसो कहिलेकाहीँ मासु मांस खानलाई बाख्रा थियो, अब होइन पार पाहुना आउँदाखेरि कुखुरा पनि छ, दुध छँदैछ। आखिरीमा हाम्रो लाइफ त कति इजी रहेछ त बुझ्दाखेरि। तर त्यो चाहिँ डिफिकल्ट भनेर चाहिँ हामीले के बुझ्नु गयो भने वास्तवमा आफूलाई ट्र्याप हाल्न चाहिँ जब अरूको अन्डरमा बस्नु गइयो क्या। हाम्रो बाबुबाजे चाहिँ एउटा होबिज फार्मर हुनुहुँदो रहेछ, दिनभरि आफ्नै श्रीमती श्रीमान केटाकेटी मिलेर गर्ने, अब पुगिरहेकै थियो नि त होइन र। महत्त्वाकाङ्क्षी पो ज्यादा भयो त, त्यसलाई पो दुःख देखाइयो, त्योभन्दा सुख त के रहेछ त जीवनमा। 3-3 बाली 4-4 बाली खेती हुन्छ, जे राखो त्यही हुन्छ, कुखुरा पालो कुखुरै हुन्छ, बाख्रा पालो बाख्रा हुन्छ, त्यस्तो ठाउँ हो नि त यो। एग्रिकल्चर भनेको तपाईँको एक्सर्साइजदेखि लिएर कम्प्लिट प्याकेज हो क्या एउटा ह्युमनको लागि। अनि त्यो फार्मरले जुन चाहिँ मलाई रेस्पेक्ट दिएको देख्दा ओहो म त साँच्चै आफूलाई गर्व महसुस भयो, साँच्चै अनेस्ट है। अनि त्यहाँबाट मैले फार्मिङको बारेमा स्टडी गर्न थालेँ मैले आफै अनलाइन उतै हुँदै।
उतै हुँदैखेरि।
नेचर वाइज चाहिँ हामी एउटा सोकिन फार्मर, गाई गोरु पनि भरिसक्यो छोडेर पाल्ने। हिजो बाबुबाजेले पाहाडमा तपाईँको गाई गोरु नबाँधिकन ए खोला नालामा चरेर गाई गोरुले आफ्नै काम गरेर आउँदो रहेछ, त्यसरी पाल्थे। आज युरोप त्यो गर्दैछ, हामी के गर्दैछौँ? मोडर्न फार्म भनेर घरमा एउटा गाई बाँधेर 365 दिन उसलाई यातना दिएर होइन, टर्चर दिएर एक ठाउँबाट ननिकालिकन एनिमल्स पाल्दैछौँ। त छोडेर चराएर पाल्ने चलन थियो नि त, त्यो खालको भूभाग पनि थियो। अब आज त छरछिमेकको खुट्टा पर भने काटिदिने समय आइसक्यो यहाँ होइन। जमिन त घटेको छैन उयो, तर मान्छेको सोच घट्दै गयो। जहिले पनि जीवनलाई चाहिँ पैसासँग तुलना गरेर पैसा चाहिँ फर्स्ट हो अनि यसले चाहिँ सुख ल्याउँछ भन्ने कुराले हामीले आफ्नो ब्याकवर्ड फ्यामिलीदेखि लिएर बाबुआमादेखि लिएर छोराछोरी सबै छोडेर त्यागेर एक्लो उहाँ भएर लाइफ बनाउनेमा छौँ क्या। लाइफ छोडेर चाहिँ लाइफ बनाउँदैछौँ क्या। यहाँ अहिले जसलाई सुन्नुहोस्, नेपालको युथलाई सोध्नुहोस्, मेरो त फ्युचर छैन नेपालमा, म फ्युचर बनाउनु जाने भन्छ। उसको आफ्नो फ्युचर छोडेर फ्युचर बनाउनु जाँदैछन् क्या उहाँहरू। मान्छेको जीवनमा त माया पो जरुरत छ त, पैसा त सजीकरण गर्नको लागि आवश्यकता वस्तु हो,
त्यो ज्ञान चाहिँ तपाईँलाई कहिले भयो? तपाईँ आफैले पनि विदेश भोग्नुभयो,
हो होइन? 8-10 वर्ष जुन चाहिँ एक खालको वनवासै हो नि त, त्यो त बसियो आफ्नै ठाउँमा केही कर्म गरेर गरौँ न होला। मैले त्यस्तो ठुलो चेन्ज देशको लागि कन्ट्रिब्युसन के गरेँ भन्ने कुरा छैन, गरेको पनि छुइनँ होला। म त मेरो बिहान बेलुका काम गर्छु, हेर्नुहोस् दिन बिताउँछु होइन, दिन बितेको थाहा हुँदैन। हप्ता बित्छ तपाईँको घन्टा बिते जसरी, महिना बित्छ तपाईँको दिन बिते जसरी, वर्ष बित्छ यहाँ हप्ता बिते जसरी। अब जीवन यति छोटो रहेछ होइन, बितेकै थाहा पाइयो नपाइयो। अब यो 17-18 वर्ष, 17-18 वर्ष भन्नुभयो तपाईँले, ए हो र भन्ने जस्तो लाग्छ होइन, तर बिति त हाल्दो रहेछ। तर यो 17-18 वर्ष जुन चाहिँ मैले यो समाजसँग बिताएको छु, वरिपरिको साथीभाइसँग बिताएको छु, इमान्दारपूर्वक मेरो फ्यामिलीसँग बिताएको छु। सुदीप गौतम भन्ने मान्छेलाई दमकमा चिन्छन्, गाई पाल्छन् भनेर चिन्नुहुन्छ, किसान भनेर चिन्नुहुन्छ, त्यो मलाई गर्व लाग्छ। त्यो त हिजो मलाई चिन्दैन थिए। हेर्नुहोस्, म आउँथेँ सुइँ प्लेनमा पैसा हुन्थ्यो, एटिएम कार्ड काट्थ्यौँ, एयरपोर्टमा यसो खुवाइयो भने दुई चारजना साथीहरू चिन्थे त्यो खामजेल। त्यहाँदेखि फेरि आयो आफ्नो झोला बिसायो, फेरि जाने बेला भइहाल्छ झोला बोकेर गयो। अनि एउटा भेटनेरी पढेको साथीहरू थियो दुईजना, मेरो मभन्दा सिनियरै हो। अनि उनीहरूले लु होइन हामी त एग्रिकल्चरै पढेको, गाइनी गर्नुपर्छ भनेर उनीहरूले अनि त्यसरी गर्यो। अनि त्यही साथीहरू पछाडि अब एक एकजना गर्दै निस्किनु, पछाडि गर्दै जाँदाखेरि दुधको उत्पादन बढेन गाईहरूबाट। जस्तै 10-12 लिटर दुध दिने गाईहरू एज it is 9-10 8-10 यस्तैमा रह्यो, सीमित रह्यो। अनि 6 वर्ष त्यो काम गरेपछि लु यो हुँदैन भनेर अनि पछाडि मैले अब यो बारेमा फेरि स्टडी गर्ने सोचेँ मैले। यो इन्डियामा एउटा केबिके भन्ने एउटा ट्रेनिङ बारामती, जहाँ चाहिँ मरुभूमि छ, फेरि तालिम लिनु यस्तो ठाउँमा पुगेँ जता फर्क्यो त्यता मरुभूमि छ, जता फर्क्यो त्यतै उत्पादन मात्रै छ क्या। हाम्रो चाहिँ जता फर्क्यो त्यता हरियो छ, त्यस्तो ठाउँमा तिनीहरू काम गरिरहेछ। अब हामी चाहिँ फेरि रुइरहेको छौँ एग्रिकल्चरमा फ्युचर छैन भन्दै। यहाँ 6 वर्षमा 50-60वटाको 70वटा बाछाबाछी गर्दाखेरि त्यति पुरा आएको थिएँ, सबै गाई बेचेँ मैले। हेर्नुहोस् अब यो ब्रिड डेभलपिङ चाहिँ अनि गरियो। अब हेर्नुहोस् आज पनि तपाईँहरूलाई मेरोमा टोटल गाई 400 छ, 110 मिल्किङ काउ छ, प्रेग्नेन्ट होला 70-80वटा। हिजोको हाम्रो बुबाहरूले गोठ पाल्दाखेरि आफै चर्ने, आफै पानी पिउने, बेलुका यसो नुन मात्रै हालिदिने, त्यो आधा लिटर दुध पनि फाइदा हो क्या। जुन चाहिँ बाबुबाजेले गर्नुभएको चिज चाहिँ मोडर्न भएछ क्या अहिले युरोप।
त्यही नै मोडर्न रहेछ,
अनि ठ्याक्क अब आज त अझै युरोपले त के गर्छ भने यो घाँस हाल्ने पनि झन्झट हटाउँदैछ उनीहरूले, ग्रेजिङमा जाँदैछ, तर उनीहरूसँग ठाउँ छ, त्यो पनि घटाइदिनु भने ल हेर्नु त दुध दुने मात्रै काम रह्यो हाम्रो, अनि दुध पनि अटोमेटिक दुन्दा भइगयो।
खुल्ला ठाउँमा छोडिदिने। आजभन्दा 20 वर्ष अगाडिको जिन्दगी र अहिलेको जिन्दगी चाहिँ सन्तुष्टिको हिसाबले फरक छ।
एब्रोडमा लाइफ जब तपाईँसँग एनर्जी छ, किनभने तपाईँ आज कुद्नु पनि सक्नुहुन्छ, उड्नु पनि सक्नुहुन्छ होइन। रिटायरमा त तपाईँसँग एनर्जी हुँदैन, त्यतिखेर के गर्ने? मेरो जीवनकालभरि मैले फ्यामिलीबाट बाहिर बसेर, मेरो परिवारबाट बाहिर बसेर, मेरो देशबाट बाहिर बसेर चाहिँ एउटा घर बनाउनु चाहिँ मेरो फ्युचर हो, त्यो त होइन नि त।
अनि तपाईँले लगानी चाहिँ कसरी जुटाउनु भयो यत्रो ठुलो संरचना बनाउन? गाईहरू यत्र छन्, खर्च आम्दानीको कुरो गरौँ न,
ए यो त यस्तो सानो दुईवटा गाई पाल्दाखेरि त्यतिखेर हामीले 1,05,000-10,000 रुपियाँ खर्च गरेर स्टार्ट गरेको। अनि पछाडि गर्दै लाँदाखेरि यो मोडर्न फार्म गर्ने क्रममा चाहिँ ब्याङ्क जानै पऱ्यो नि त होइन, ब्याङ्कमा जानै पऱ्यो।
ऋण लिनै पर्यो।
नेपाल वाणिज्य ब्याङ्कको यहाँको म्यानेजर अनि उहाँ म्याडमहरूलाई यही घरमा मैले ल्याएर बुझाउँदाखेरि ए यस्तो यस्तो गाईको सपना सुनाउनेहरू थुप्रो हुनुहुन्छ, उहाँ मेरो मामाको नि गोर्खामा च्याङ्ग्रीमा गाई फार्म छ, उहाँ पनि बन्द गरेर अहिले प्लटिङ गर्दै हुनुहुन्छ भन्नुभयो यो प्रब्लम। अनि मैले ठिकै छ अब भएन, यस्तो नि त एउटा डोरमा भएन अर्को डोर छँदैछ होइन। कृषि विकास ब्याङ्कमा 20-25 लाख रुपियाँ भयो। यो त मैले पिस पिस जोडेको, एकैचोटि वान टाइममा होइन, यो राम्रो छ
लोन तिरिसक्नुभयो कि अझै बाँकी छ?
होइन। लोन त छ, अब कस्तो भयो भने यो अलिकति अलिक यस्तो भने यो इक्विपमेन्टहरूमा अलिक ठुलै पैसा खर्च हुन्छ क्या सर।
छ। अनि कमाइ पनि भइरहेछ कि तपाईँले पनि प्लटिङ गर्ने सोचिसक्नुभयो?
प्लटिङ त म त मेरो म साह्रै विरोधी यो प्लटिङको होइन। हुन त अब व्यवसाय सबैको आफ्नो आफ्नो हो।
तपाईँले सोचे जस्तो भएको छ कि छैन जुन सपना?
ए होइन, सोचेको छ। टाइम हामीले अझै म इन्भेस्टकै टाइममा छु स्टिल। जस्तै 400वटा गाई पालेको छ, तपाईँको 100वटाले दुध दिन्छ भने 300वटा त मेरो लगानी छ नि त डे वाइज। तर यो चल्ने चाहिँ यसरी हो है,
ए,
हेर्नु ल यो कसरी क्लिन गर्छ। अब वान टाइममा एकैचोटि तपाईँको पुरै उहाँ कम्प्लिट यसले क्लिन गरेर लान्छ,
अनि यसले गाईलाई डिस्टर्ब गर्दैन? गाईसँग ठोकिँदैन?
गर्दैन त्यो गाईसँग ठोक्यो मानिलिउँ होइन। अहिले हेर्नु न ती गाई हेर्नु न, गाई चाहिँ एकदम रिल्याक्समा यता आउँछ कि त धेरैचोटि गाई हटेन भने यो रोकिन्छ, यो सेन्सर हुन्छ एकदम बिस्तारै।
ए
यसको मुभै यही हो, यो फास्ट छैन होइन, यस्तो
ए यो गोबर सोर्ने मेसिन।
यसरी चाहिँ क्लिन गर्छ अनि यसरी कम्प्लिट लिएर जान्छ। जस्तै त्यही गाईलाई हेर्नु न, एकदम युज टु छ, यिनीहरूको आफै ट्रेन छ।
ए, अनि त यहाँ चाहिँ आम्दानी चाहिँ के दुध बेचेर हुन्छ कि गाई बेचेर हुन्छ कि?
तिन ठाउँबाट आउने हो, दुध, गोबर, गहुँत र यसको बाछी। हामी चाहिँ अहिलेसम्म दुध बेच्न सफल भएको छौँ, अझै दुधको पैसा टाइम वाइज छैन अनेस्टली भन्दा होइन।
ए
भने अब गोबर बेचेर र गाई बेचेर पैसा आएको दिन त नि हामी त नि अरबपति भइहाल्यौँ नि।
ए,
अब चाहिँ गोबरमा लगानी गर्ने बेला हुँदैछ। नेक्स्ट इन्भेस्ट भनेको गोबरमा हुने भयो हाम्रो। यो चाहिँ तपाईँहरूको होइन, हामी बेच्छौँ एउटा बाछी तपाईँको ब्याउने भएपछि हामी बुकिङ खोल्छौँ, वर्षमा 2 टाइम बेच्छौँ।
बाछीहरू चाहिँ बेच्नु भएको छैन? ए
प्रेग्नेन्ट भएको सेक्स सिमेन भनेको चाहिँ बाछी नै ब्याउँछ,
ए, त्यस्तो
त्यो छ, त्यो सेक्स सिमेन हामी प्रयोग गरेको हुन्छौँ। जस्तै इम्पोर्ट यही बाछीहरूको कुरा गरौँ, अब यिनीहरूलाई एआई गर्दाखेरि हामी त्यो के भन्छ त्यसलाई वाइ र एक्स भनौँ न, त्यो चाहिँ सेपरेट गरेर गरेको सिमेन अलिकति महँगो छ, अनि त्यो चाहिँ हामी प्रयोग गर्छौँ।
बाछी नै जन्माउने प्रविधि भनौँ न। ए, भनेपछि यहाँ बाछा जन्मिँदैन होइन?
बाछा प्रायः कम, नेचर एगेन्स्ट the nature छौँ, तर अब के गर्नु अहिले त्यो चाहिएको छ।
ए, व्यावसायिक रूपले जाँदा।
अनि तर हामी के ग्यारेन्टी गर्छौँ भने यसले 40% काम गर्छ गाईले आफै। त्यसको लागि जन्मेको दिनदेखि ब्याउने दिनसम्म तालिम दिएको छौँ नि त हामी। 2 इयर्स हामीले त्यसमा समय खर्चेको छौँ। अर्को कुरो यिनीहरूको एभरेज प्रोडक्सन भनेको 7,000देखि 9,000 लिटर भनेको 25-30 दैनिक त्यो गाईले दिनु पर्यो है, त्यो चाहिँ त्यसको ग्यारेन्टी दिन्छौँ।
ए
अनि भएन भने त्यो किसानलाई हामी यहाँ 5-10 दिन राखेर गाई यसरी पाल, होइन भने नपाल भनेर तालिम दिन्छौँ, उहाँहरूलाई इजी गरिदिन्छौँ हामी। हिजोको दिन यस्तो नि, यो सबै त मैले सफर गरेको छु नि त, मैले त्यहाँबाट पास भएर आएको छु नि त। मैले भने हाम्रो रिसर्चै यसमा भएको छ। अब नेपालमा आउने फार्मरहरूलाई त कमसेकम हामीले जानेको नलेज त सेयर गरिदिनु पर्यो।
अनि यहाँको बाछी किनेर लाने चाहिँ यस्तै मोडर्न फार्म गर्नेले हो कि घरमा एउटा गाई पाल्छु दुध खान्छु भनेर लगेर पनि पाल्न मिल्छ?
जस्तै यो गाई लगेर कसै किसानहरूले बाँधेर पालिदिनु भयो भने त नि मेरो 2 वर्ष त के फरक के भयो त नि। जस्तै यो लेभलको यो हाई स्ट्रक्चर चाहिएन, हामी म डिजाइन दिन्छौँ नि।
हो भन्नु त।
दुईवटा गाई पाल्नलाई पनि सानो आफ्नो स्पेस अनुसार कमसेकम यस्तो नि त, यो गाईलाई उसलाई चिलायो कनाउनु त पाओस् न, खानु मन लाग्यो त्यहाँ खायो, बस्नु मन लाग्यो बस्नु पाओस् न, पिउनु सिम्पल छ नि यो होइन। यो मोडर्न होइन क्या, हाम्रो ट्रेडिसनल हो। जस्तै कम्फर्टको बारेमा कुरा गर्दा उसको आफ्नो फ्रिडममा त भयो,
त्यसले चाहिँ प्रोडक्सन पनि राम्रो दिन्छ हो।
सब कुछ अफकोर्स राम्रो, उसको हेल्थ हेर्नुहोस्, एक्सर्साइज होइन, अनि उसलाई पनि त रिलिफ फिल भयो नि त,
खुसी
खुसी सबैभन्दा आनन्द।
के दुध फेरि अर्को लट लान थाल्यो हो त?
दुध होइन त्यो आँटेन होला, आज खोइ सानो गाडी लिएर आएको छ यिनीहरू।
त्यो यो 1000 लिटरको ट्याङ्की हो, एक टाइममा 2000।
ए दुध चाहिँ कहाँ जान्छ यहाँबाट?
यो अहिले चाहिँ हामी सुजल भन्ने डेरी पोखरामा सुन्नुभएको छ,
अँ सुनेको छु।
सुजलमा दिन्छौँ।
यहाँबाट पोखरा जान्छ?
हजुर अँ। अनि 400-500 लिटर दुध चाहिँ हामी आफै बेच्छौँ यहीँ दमकमै खुल्ला।
अँ
त्यस्तै चान्स हेरेर
अनि पोखरा त टाढा भएन दिनदिनै दुध बेच्न जान, कस्तो?
होइन, टाढा भएन भन्दा उहाँहरू आफै आउनुहुन्छ, उहाँहरूकै गाडी हो।
ए ए
म चाहिँ यहाँ यो फार्मभित्रको मात्रै ग्यारेन्टी, क्वालिटी, हाइजिन सबै। यो गेटबाट बाहिर निस्किन्छु उहाँहरूको ग्यारेन्टी, म जान्दिनँ त्यसमा।
उहाँहरूको जिम्मा।
यो चाहिँ अब अर्ली काल्भिङ बाछीहरू सबै होइन। ल यो चाहिँ सबै सेक्स सिमेनहरूबाट निस्केको बाछीहरू
यिनीहरूले पनि साइलेज नै खान्छन् कि अर्थ के खान्छन्?
होइन। यिनीहरूलाई चाहिँ एकदमै म अघि तपाईँलाई म 2 वर्षको तालिम भन्दै थिएँ नि, पानी छ होइन, त्यहाँ पराल या यसो अलिकति अन्न, अनि उनीहरू आजदेखि जन्मेको दिनदेखि पानी खानु सिक्नु पऱ्यो, त्यहाँ घाँस खानु सिक्नु पऱ्यो।
अँ अँ ए अँ
भरे बेलुका चाहिँ तपाईँको दुध बिहान बेलुका 2 टाइम दिन्छ।
मनपर्छ तपाईँलाई बाछा बाछीहरू?
यो त मेरो प्यासन हो नि सर, यो मेरो सोख हो, यो मैले एकदम सोखले गरेको चिज हो।
तपाईँलाई कलेज पढ्दा स्कुल पढ्दा चाहिँ के गर्छु भविष्यमा भन्ने थियो?
होइन, भविष्यमा त मेरो मिसेसै मेरो क्लासमेट हो।
ए हो? अँ
अनि पहिले पहिले क्लासमा चाहिँ what is your hobby भनेर सोध्ने चलन थियो क्या सर।
अँ
त्यतिखेर सोद्धा चाहिँ फार्मिङै भन्दै रहेछु क्या।
अँ
अब मलाई अहिले भन्छ नि त अब क्लासमेटहरूले, साथीहरूले, तर त्यतिखेर नै अरूले चाहिँ कसैले डक्टर, कसैले के कसैले के भन्दाखेरि अनि तँ चाहिँ फार्मिङै भन्थिस्।
बुवामा नि किसानी काम नै गर्नुहुन्थ्यो?
मेरो बुवा फार्मर हो। मेरो बुवा त यो गाउँमा पहिले गाई पाल्दा उच्च नसल उसमै आउनुहुन्छ क्या।
अँ
जस्तै त्यो टाइममा 10-12 लिटर दुध दिने चाहिँ गौतमको घरमा मात्रै हुन्छ गाई भन्ने एउटा ट्रेन थियो क्या यहाँ।
ए हो र? अँ ए बुवाले अलिअलि सुरु गरिसके।
ए हो होइन, मैले त तपाईँको क्लास 4मा पढ्दाखेरि म यहाँ गाई दुहेर साइकलमा दुध बेच्थेँ नि सर दमक।
अँ
क्लास 4को नानीहरूले अहिले गर्छु ल।
अनि पढाइ कति गर्नुभयो तपाईँले, कति पढ्नुभयो त्यसपछि?
मैले +2 मात्रै गरेँ पढाइ चाहिँ। त्यस पछाडि त अनि त्यही भएर जीवन बुझ्नु लागेछ नि त।
कसरी बुझ्यो जीवन?
होइन, त्यही त अब जागिर पैसा कमाउनुपर्छ होइन, एउटा फ्युचर यहाँ छैन भन्ने ट्रेन्ड त त्यतिखेर पनि थियो रहेछ नि। हामी जन्मिँदा राजा भएर जन्मेको, किसान भनेको जन्मिँदै ऊ राजा, आफ्नो खाने सोकिन पुरा सोखसँगको छ, सबै किसानको कुरा गर्दैछु है म। अनि जागिर गर्नुतिर लाग्यो क्या। अब तेलदेखि लिएर सबै किन्नु पर्दाखेरि त्यो जागिरले के पुग्छ र?
किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? किन दुखी पेसा जस्तो?
ट्रेन्ड।
तपाईँ त अब अहिले गाडी चढ्ने किसान, अनि गाडी चढ्ने किसान नि बन्न सकिँदो रहेछ नि त।
अनि किन सकिँदैन त? गाडी कुदाउनु चाहिँ त्यत्रो ठुलो काम हो र? फार्मर भएर सोच्ने त त्यो आवश्यकै छैन त, तर चाहिँदाखेरि त किन सक्दैन? अघि मैले हजुरलाई भन्न, फार्मर भने त मेरो भ्यालु अर्कै भयो त्यहाँ। त्यहाँ कसरी इज्जत गऱ्यो भने ओहो यो त राजा महाराजा जस्तो पो रहेछ किसान भने।
किसान भने।
अनि के चाहिँ त रहेछ त भनेर पछाडि म युरोप त गइयो, अनि म फार्मिङ बारेमा बुझ्ने तिनीहरूकोमा जाँदा वास्तवमै त्यस्तै रहेछ क्या त्यहाँको फार्मर त। अब जो त्यो फार्मर बन्नै नसक्ने, हेर्नुहोस् एउटा मान्छेसँग तपाईँको 40 बिघा 50 बिघा 100 बिघा जग्गा चाहियो। अब हाम्रो पो यहाँ 1 बिघा 2 बिघा 10 कट्ठामा फार्मर भइएको छ त, हामी त एक खालको सोकिन फार्मर रहेछौँ। उनीहरू त त्यो सोकिन फार्मर त झन् कल्पनै नगर्दा पनि हुन्छ युरोपमा, कल्पनै नगर्नुहोस् है, किनभने गाई जन्म्यो तपाईँले आजै बाछा दर्ता गर्नुपर्छ, एउटा बाख्रा पाठा जन्म्यो अहिले दर्ता गर्नुपर्छ, कुखुरा काट्ने हुनुभयो पहिले जानकारी गराउनु पऱ्यो म भाले काट्दैछु भनेर, अब एउटा खसी काट्नु पऱ्यो सल्टर हाउसमा लानु पऱ्यो। हाम्रो त के छ र त्यो? तपाईँ आउनुभयो ल साथी आज फुर्सद छ एउटा भाले काट्नुमै खाउँ भन्दा कसैलाई सोध्नु पर्दैन, हामीले खसी काट्ने भन्दा सोध्नुपर्छ र। यो फ्रिडम, यो आनन्दित किन नेपालको फार्मरले नबुझेको? यो कहाँ सम्भव छ? यो बुझाउने मान्छे को हो? मेरो एउटा गुस भन्ने फार्मर छ, गुस हो उसको होइन। अब त्यो मान्छे मेरोमा आएको छ, यहाँ मसँग धेरै दिन बसेर काम सिकाएको छ उसले मलाई यो क्याटल फार्म गर्नु। म उसकोमा गएँ क्या 3-4 वर्ष अगाडिको कुरो। अनि उसकोमा गएको हिस्ट्री सोध्छु कति भयो भन्दाखेरि 150 इयर्स भयो भन्छ। अनि हाम्रोलाई नेपालमा आएर सोध्यो कति भयो भने 6 महिना भयो, भक्कै छैन भन्छ। अनि कसरी हुन्छ त? समय बिताउनु पऱ्यो नि कुनै चिजमा।
अनि तर आजको जेनेरेसन के चाहन्छ या आजको वर्ल्ड या आजको ह्युमन के चाहन्छ भने तपाईँले कति हार्डवर्किङ गरेर तपाईँ ठाउँमा पुग्नु भएको छ त्यो त्यसको रेस्पेक्ट छैन। तपाईँभन्दा खतरा हुनु पऱ्यो यो आज रात कटाएर भोलि बिहान हुने बेलामा। मसँग टाइम पनि छैन, भोलि नै हुनुपर्छ मैले, यस्तो छ क्या आजको। यहाँ खास मेरो अफिस बन्दैछ कि सर, तर यो अफिस चाहिँ कम्प्लिट भएको छैन, यस्तै छ, यस चौतारै छ, यतै बस्छु होइन।
ए अनि यो किसानको अफिसमा चाहिँ के के हुन्छ?
किसानको अफिसमा किसान हुन्छ, त्यहाँ अब यसरी किसानहरू आयो भने गफ हुन्छ हाम्रो। हप्तामा 2 डेज चाहिँ यहाँ घिउहरू पाइन्छ, पनिरहरू पाइन्छ।
ए
युरोपमा चाहिँ के छ भने यस्तो खालको फार्महरू छ क्या, तपाईँको काम गर्ने गर्ने 7 दिन, अनि 7 दिनमा 2 दिन खोल्ने, त्यसरी अब सोच चाहिँ त्यसरी छ। अब मैले त सुरु गर्छु, मेरो छोराहरूले चाहिँ मरेपछि बेच्ला। यो कन्स्ट्रक्सन अब यो 17-18 वर्ष भयो चलिरहेको छ, कहिले सकिँदैन।
छोराहरू चाहिँ के भन्छन्, किसान नै बन्छु भन्छन् कि तपाईँको
खै अहिलेसम्म त फार्मरै भन्छन्, भरे सोध्नु नि तपाईँहरूले। हामीलाई गलत बुझाइयो। म के भन्छु भने मैले त दुःख पाएँ पाएँ, हेर बाबु नपढेर यो गाईका कितिङ गरेर तँ चाहिँ दुःख नपाए भनेर प्राइभेट स्कुल हालिदिनु भयो नि त। त्यो डाइलग क्या घरमा बिहान बेलुका अब सुन्नु न। अनि होला पनि किताब पल्टायो किसानको बारेमा पढ्नु पऱ्यो भने अनि बाङ्गो टोपी परेको, फोरी पेन तलमाथि भएको होइन, खुट्टामा चप्पल नभएको चाहिँ किसानको चित्र छ।
चित्र?
ल हेर्नु, त्यो किन भयो भन्दा त्यो आनन्दित चाहिँ केमा क्याप्चर गर्नु, केमा लेख्नु, कसले गरेर, कसको मेन्टल दिमाग कति स्ट्रेसमा छ भनेर केले नाप्नु त्यो? ल भन्नु त। एब्रोडमा लाइफ छ, फ्युचर छ भनेर जाने कमहरू ती मान्छे वास्तवमै रिल्याक्स छ नि त। अनि हाम्रो फेरि अर्को समाज कहाँ झुट बोल्नु थाल्यो हामीले आफूलाई आफूलाई भने मलाई पनि लाज हुन थाल्यो क्या, मेरो छोरो चाहिँ किसान छ भन्नु। मेरो छोरो त भर्खरै क्यानाडा गएको छ नि, अहो गर्व छाती फुलाएर अझै गाउँमा गएर चौतारामा बसेर होइन बरु चियाको पैसा पनि तिर्दिन्छन्। तर अब चाहिँ अलिकति समाज सुध्रिँदैछन्, किनभने मर्दा पनि 5 दिन हप्ता दिन के अरे चिसो ठाउँमा बसेर पर्खिनु पर्ने भयो क्या। अब छोराछोरी आउँछन् कि कहिले आउँछन्। आज के ट्रेन देख्छु भने गाउँमा मान्छे मर्छन्, राम्रो परिवार राम्रो फार्मर, उसलाई ए अब मऱ्यो भनेपछि यसो मलामी जानलाई तयार हुनु पऱ्यो नि, होइन अरे हौ अब 5 दिन पछाडि भयो अरे त छोरो आउँदैछ अरे, उसले पर्नु त 13 दिनको काम सकेर छोरो आउला। अनि त्यसको लागि हो त मानव जीवन, त्यसको लागि हो त हाम्रो नेपाली समाज, त्यो हो हाम्रो फ्युचर। म हिजो एक ठाउँ मलामी गएँ, मेरो साथी बितेर, उहाँ किसान हुनुहुन्थ्यो, उहाँको छोरा एकजना क्यानाडा एकजना अस्ट्रेलिया, ऊ बित्यो। अब बिचरा ऊ छुट्टै आउँदैन, 2 दिन 3 दिन लागिगयो। अब हिजो 4 दिनमा हामी नदी लग्यौँ। अब यहाँ गाउँभरि अहिले घुम्नु भने बुढाबुढी मात्रै छन्। हुन त म पनि हिजोको समयमा गएकै हो, तर बेलामै आइयो, बेलामै बुद्धि आयो।
यो घोडा चाहिँ किन पाले?
सोख
चढ्ने पनि हो कि यो हेर्ने मात्रै?
होइन चढ्ने, म चढ्छु नि, भर्खरै ल्याएको,
ए आउँछ चढ? ए हो र? ए कहाँबाट ल्याएको?
इलामै हो।
ए के गर्दा यतिकै रमाइलो गर्न चढ्ने कि कहीँ वरपर यहाँ डुल्न?
होइन यसो गोठ घुम्नु वरिपरि। ल स्टार्ट भयो मिल्किङ।
ए जाउँ।
उहाँ चाहिँ प्राविधिक हो, यो फार्मको टेक्निकल केही इस्यु भयो भने उहाँलाई चाहिँ इन्डियाबाट ल्याएको मैले, र यो अलिकति कामहरू कन्स्ट्रक्सन सकेर अनि त्यो टाइमभरिलाई चाहिँ उसलाई हेर्नु चाहिँ अर्को भाइले हेर्छ, भर्खर उसले पढिसकेको भएर अब उसको प्र्याक्टिकल छैन नि त। म पनि त त्यसो त पढेको होइन, प्र्याक्टिस हो। गाई हेर्दा गाईसँग काम गर्दा होइन समय बितेको थाहा हुँदैन, अनि आनन्दित छ र त समय बित्छ होला नि हो।
अब यिनीहरू दुहेर गएपछि हेर्नुहोस्, अघि दुहुन आउँदा त्यसको फाँचो एकदम भरिएको थियो, अब झुम्रो जस्तो भयो। अनि यो ब्रिडहरू भनेको चाहिँ कस्तो रहेछ भने एक खालको दुध दिइराख्ने लङ टर्म होइन। अनि हामी त्यसो गर्दाखेरि कमर्सियलाइज भयौँ नि त, त्यो खाले के गर्दैन गाईले गर्नु त के गर्छ, तपाईँलाई हिलो चाहिँ बनायो। ओए
ए मलाई म भएर दौड्यो हो यिनीहरू अलि आत्या जस्तो।
बिचरा डराउँछ नि त, फुर्ती छन्, एक्टिभ छन्।
सबै तालिम प्राप्त गाई होइन त? अहिले सबै गाईबाट कति दुध उत्पादन हुन्छ डेली?
अहिले चाहिँ हामीसँग त्यही 2200-2300 जति होला हौ आजको दिन, हिजोको रेकर्ड।
दुधको भाउ बजार चाहिँ ठिक छ?
दुध बेच्दाखेरि आजभन्दा 5-6 वर्ष 7 वर्ष अगाडि पनि 65मा दुध बेचिन्थ्यो। त्यतिखेर मार्केटमा तपाईँको कन्सन्ट्रेट फिड भनेको 32, दाना भनेको 30-32, र मेटेरियलकै कुरा गरौँ न, मकैको पिठोको कुरा गरौँ या पिनाको कुरा गरौँ।
दाना
आज पनि म दुध त्यही 65-70मै बेच्दैछु 6-7 वर्ष अगाडिदेखि अहिले पनि। 30% त्यो फिड चाहिँ अब डबल भयो क्या तपाईँको। अब त्यो समयमा मकैको पिठो भनेको 1200, 2400, 2500मा पाउँथ्यो। अब अहिले त्यही मकैको पिठो पनि तपाईँको 4000 पुग्यो। अब हाइजिनको लागि तपाईँले देख्नुभयो नि, सरसफाइदेखि लिएर कसैले दुध छुएन, काहीँ छुनु पाएन।
हातले छुनु परेन दुध।
चिया खाउँ। अब बेलचन्दाको चाहिँ हामी आफै प्रोसेसिङ गर्छौँ। प्रोसेसिङ मिन्स अब आफै फलाउँछौँ होइन, सुकाउने अनि सुकाएर
सिन्की सिन्कीको स्वाद लाग्यो मलाई,
होइन अमिलो भएर त्यस्तो लाग्यो।
अमिलो त्यो है, तर मन पर्यो टेस्ट। वाह,
यसको फ्लेभरै त्यही हो,
त्यो चिजै अमिलो हो।
अमिलो हो। इङ्ग्लिसमा यसलाई के हेबस कप हो कि के भन्छ हौ। युरोपतिर चाहिँ यत्रो यत्रो कपमा दिन्छ अनि तपाईँको $5 $6 लिन्छ। हामीसँग कति छ प्योर चिज त, त्यसको टेस्ट मन नपरेर बर्गर खानु गएर बिग्रो पायो। म 3 बजी उठ्छु जहिले। सामान्य त अब त्यस्तै केही छ भने चाहिँ अलिक छिटो 2 बजीसम्म कहिलेकाहीँ उठ्छु होइन। अब 2 बजी भन्यो भने त मिड नाइट भन्छन् अहिले बजारतिर।
ए राति 2-3 बजी उठ्ने?
राति नभनौँ बिहान 3 बजी चाहिँ मेरो रेगुलर हो होइन। हाम्रो 4 बजी मिल्किङ स्टार्ट हुन्छ बिहानको। म एक्सर्साइज केही गर्दिनँ, दिनमा 10-12 किलोमिटर त्यसै हिँडिहालिँदो रहेछ। तर बेस्ट लाइफ हो क्या यो। अब कहिलेकाहीँ मेट्रो लाइफ जस्तै सिटी लाइफमा गयो, कहीँ गइन्छ, काठमाडौँ गइयो, पोखरा गयो भने यति बोरिङ हुन्छ हेर्नुहोस्। किनभने म उठ्छु बिहान 3 बजी, अब त्यो बिहान 3 बजीदेखि त्यो 6, 7, 8 बजाउनु यति त्यो दिन मलाई त्यो होइन, त्यो दिन होइन, अब महिना महिना लाग्छ, त्यो बित्दैन, केही गरेर त्यो समय निस्किँदैन।
तपाईँ विदेश छोडेर अब किसान बन्छु भनेर फर्किँदा बुवाको चाहिँ के थियो प्रतिक्रिया?
त्यतिखेर त मैले सल्लाह लिनँ, किनभने मलाई कसैले दिने गरेको थिएन क्या। अनि मैले गाई ल्याएँ, म चाहिँ त्यहीँ आइहालेँ क्या, म बसिहालेँ त्यहीँनिर, म जाँदै गइनँ। अब आमाले चाहिँ के भन्नुहुन्थ्यो भने अब यो दुःखी पेसा हो, हामीले नि यस्तो गरेर साह्रै दुःख गऱ्यौँ जीवनमा, तैँले पनि फेरि यही सुरु, अब दुईवटा गाई ल्याएर फेरि गाई पर पगा लाउँदा त दुःखै देखिन्छ नि त, त्यो एउटा इमेजिन गरौँ न होइन। अब मजाले अब बाहिरतिर बसिरहेको मान्छे उहाँहरूको ठाउँमा उहाँहरू सही नै हो, म सही भएँ भइनँ भन्ने कुरो त भोलि मेरो छोराहरूले, मेरो छोरा या मेरो नाति नातिनाले चाहिँ अब 150 वर्ष भएर पाथिभरा डेरी फार्म भन्ने भयो भने चाहिँ अनि म सक्सेस हो भनौँ न।
दुईटा चाहिँ म जातको राम्रै गाई हालौँ भन्ने कुरा भएको छ कि घरमा। अनि दाइलाई फोन गर्न भन्नुहुन्छ बुवाले, त्यही भएर गरेको।
ए गाई चाहिँ कसले पाल्ने, भाइले पाल्ने कि बुवाले?
मैले चाहिँ पाल्ने हो।
भाइले पाल्ने त ठिकै हो, बाउले पाल्ने त भयो, छोडिदिउँ भन न नि।
होइन पाल्ने सक्नुहुन्छ।
अब सुन न, ठिकै छ, गाई पाल्ने भने पहिले गाईको बारेमा बुझ्नु पऱ्यो। अनि यहाँ हाम्रो चाहिँ अब भाइलाई गाई दिनु आजको भोलि त हुँदैन, तिमीलाई थाहा छ यहाँ बुकिङ गर्नुपर्छ। अनि कस्तो गाई चाहिने, कति क्षमता, दुध कतिसम्मको होइन?
बिहान बेलुका 12, 15, 18, 20को त हाल्नै पर्यो होला नि त।
मसँग त त्यस्तो गाई छैन नि त्यसो भने त,
कतिको चाहिँ छ त सर?
सबै 25-30 लिटरभन्दा माथिको।
हो, त्यस्तै त हाल्ने त दाजु।
ल त्यसो भने तिमी एकचोटि आउनु होइन, अनि बसेर सल्लाह गर्नु पऱ्यो क्या पहिले। गाई किन्नुभन्दा नि अगाडि गाईलाई बुझ्नु पऱ्यो, तालिम लिनु पऱ्यो। अब मेरोबाट यहाँबाट गाई लगेपछि अब फेरि तिमीहरूलाई फेलियर हुनु छुट छैन। हुन्छ भाइ, तिमीहरू समय मिलाएर आऊ न, कहिलेलाई हुन्छ कि, तर आज भोलि चाहिँ छैन।
ल म आएर भेट्छु दाजु।
ल भाइ ल।
ल।
सामान्यतः सेलेक्सन चाहिँ दुधकै आधारमा गर्छौँ क्या। जस्तै मलाई 20 लिटर दुध दिने या 30 लिटर या 40 लिटर भन्ने मात्रै कुरा अहिले फार्मरको माग छ। तर ब्रिडमा धेरै कुराहरू हेरिन्छ क्या, जस्तै गाईको एज, काल्भिङ, अनि खुट्टा, लङ टर्म, अब होइन कन्सेप्सन, धेरै कुराहरू छ, टिथ, जस्तै अर्डरको साइज। तर अब अहिले हाम्रोमा चाहिँ मान्छेहरूले कति दुध दिन्छ जस्ट दुधको लागि। अब आउने नयाँ फार्मरहरूसँग चाहिँ त्यो लेभलको नलेजहरू छ, नभए त ए गाई त हामीले उहिलेदेखि पालेको नि भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ। तर गाई त सबैलाई थाहा छ, सामान्य गाई होइन, अब गाईमा धेरै धेरै कुराहरू हुन्छ। यो चाहिँ तपाईँको ग्रिड के अरे गिर भन्छ, एकदमै फ्रेन्डली हुन्छ यिनीहरू।
ए
अनि दुध चाहिँ तपाईँको यसको चाहिँ अहिले इन्डियामा चाहिँ के ट्रेन्ड चलाएको छ भने यसको दुध भनेर जस्तै आइसी 150 250 रुपियाँ लिटरले बेच्छन् यो। अनि अब भोलिको दिनमा के हो के हो, अनि हामीले नि यसको रिसर्च त गर्दै गर्नु पऱ्यो नि त, बा केही अर्कै आउँछ कि भनेर अहिले हामीले 3-4वटा
ए अँ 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 अनि यिनीहरूको माउ चाहिँ अनि लो यस त्योसँग क्रस गऱ्यो।
बिउ हामीले ल्यायौँ। अनि हामीसँग भएको जर्सी गाई छ नि जुन चाहिँ, त्यसमा क्रस ब्रिड गर्दै प्योरमा छैन, तर अब बिस्तारो बिस्तारो
ए 2-3 जेनेरेसन जाँदा
7 जेनेरेसन।
7 जेनेरेसन है गिर।
हजुर हजुर गिर यो चाहिँ एकदमै एकदमै दह्रो खालको छ नि गाई हेर्दै होइन।
ए हात चाटिहाल्दो रहेछ ल। हेर्दै अलि हेर्नु न, त्यो ठुल्ठुलो त्यो गोरु गाडा तान्ने गाई जस्तो हेर्दा पनि लडाएको जस्तो।
लडाको जस्तो नि। यसको दुध खाएर बुद्धि चाहिँ नआउला कि बल मात्रै आउँछ कि, त्यस्तो भयो भने त नि गाईको दुध खाएर गोरुको बल आउँछ भन्दैन, त्यस्तै भयो भने त।
सबभन्दा छिटो ब्याउने यिनीहरू।
हजुर, त्यहाँबाट यो ग्रुप अनि यो ग्रुप अनि उपर एआई हुँदैछ अब, अनि त्यो एआई भइसक्दा यो ग्रुप त्यहाँ जान्छ फेरि, सुन्नुहोस् है, ती एआई हुन थाल्छ।
ए ए अँ
अनि त्यो प्रेग्नेन्ट भएपछि त्यो ग्रुप यहाँ आउँछ, अनि त्यतिन्जेललाई यो ग्रुप यहाँ हुन्छ, यो ग्रुप त्यहाँ हुन्छ, यो ग्रुप फेरि पल्लो छेउमा मिल्किङमा हुन्छ, फेरि मिल्किङबाट यो ड्राईमा आयो।
अँ सरिरहने भए। ए ए
अहिले चाहिँ ठ्याक्कै हाम्रो ड्राई ग्रुप भन्नुपर्दा यो
यो दुध पनि नदुने।
दुध नदुने, तर अब 2 महिना 1.5 महिनाभित्रमा ब्याउने,
अनि ब्याउने चाहिँ यही हो, यिनीहरूको कुनै अरू बर्थिङ सेन्टर हुँदैन।
ऊ ओपन बाहिर बाटो छ नि त होइन, त्यो सबै थोक हुनु पर्थ्यो, तर हाम्रोमा अब बन्दैछ।
अँ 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 ए
आज बिहान जन्मेको थियो एउटा गाई कि खै हिजोको? ए हिजोको चाहिँ चिनिँदैन नि उहाँ गएपछि त, ऊ त एक्टिभ भइगयो नि
ए अनि त्यसले आमाको दुध खाँदैन त्यो बाछीले?
होइन। त्यही आमाको दुध चाहिँ हामी 7 डेज खुवाउँछौँ।
ए अनि त्यसलाई आमाकै थुनबाट खान्छ कि त्यसलाई बोतलबाट खुवाउने कि?
ए होइन, यिनीहरूले पनि दुहुन्छन् अलग्गै, अनि लगेर
अँ ए उसले आमासँगै बस्ने झुन्डिने खेल्ने चाहिँ गर्दैन, ऊ छुट्टै।
त्यही 24 घन्टा मात्रै। के साह्रो यिनीहरू चाट्नु थाल्छ नि,
उसले त आमै चिन्दैन नि त्यसपछि होइन?
चिन्दैन, हामी मात्रै चिन्छौँ।
ए गाईको यो गाईहरूको आयु चाहिँ कति हुन्छ नेचुरल?
नेचुरल आयु चाहिँ यिनीहरू लगभग धेरै दुध दिने गाईहरू अलिक लामो समय टिक्दैन, जसले तपाईँको 40-50 लिटर दुध दिन्छ नि, तिनीहरू भनेको त्यही 8 वर्ष जति।
ए ए
तर अब यो सामान्य हामीसँग भएको गाईहरू चाहिँ 10-12 वर्ष 15 वर्ष।
ए
घाँसको काम गर्ने केटाहरू भर्खर आयो क्या, यिनीहरू चाहिँ घाँस हाल्छन्, यो के भन्छ घाँस हाल्ने मेसिनहरू होइन, यसले चाहिँ वान टाइममा एकै खालको घाँसहरू एउटै उपलब्ध गराउँछ क्या। जस्तै यहाँ बसेर खाएको गाईले पनि पल्लो छेउमा बसेर खाएको नि एउटै क्वालिटीको एउटै मतलब मिक्सअप खायो।
पल्लो छेउमा।
हाम्रो गाईलाई के ढुक्क छ भने आज रात पऱ्यो भोलि उज्यालो हुन्छ, खानु त पाइहालिन्छ भन्ने ढुक्क छ क्या। खाना कहाँबाट आउँछ, कसले दिन्छ, ला पाइने,
चिन्ता गर्नु पर्दैन।
चिन्ताको कुरै छैन। यो चाहिँ मकै चाहिँ पोली खाने मकै हुन्छ नि जब, अनि त्यो बोट र मकै दुइटै काटेर चपिङ गरेर हामी स्टोर गर्छौँ, साइलेस भन्छ। यहाँनिर गाईलाई खुवाउँदाखेरि सुरुमा यसले गलत गर्यो, अन्नको मतलब नाश गर्यो भन्ने खालको, अब यस्तो खालको गाउँमा होइन।
नाश गर्यो। अनि गाईको चाहिँ 12 महिना आहार यही हो?
यही हो। केही रेडिमेड फिडहरू चाहिँ युज गर्छौँ, जस्तै मस्टर्ड केक, मकै, अनि तपाईँको नुन, मिनरल्सहरू एक्स्ट्रा। पहिले म यहाँबाट तपाईँको 50-60 किलोमिटर टाढा मकै रोपेर ल्याउँथेँ, म आफै ल्याउँथेँ, म रातभरि राति हुँदै काम गर्थेँ, मैले भने नि। आजको दिनमा तिनै फार्मर छन्, उहाँहरूले मलाई दिनुहुन्छ। हेर्नुहोस्, एउटा रेट तोक्छौँ हामी आफू फार्मर र हामी, कसैलाई लस नहोस्। उहाँहरूलाई के ग्यारेन्टी छ भने मेरो मकै बिक्री हुन्छ। मलाई के ग्यारेन्टी छ भने मसँग फार्मर छन्, उहाँहरूले मकै दिनुहुन्छ। त्यो हाम्रो एउटा इमान्दारिता। मसँग धेर चाहिँ होइन, 40-50 जना फार्मर चाहिँ कस्तो हुनुहुन्छ भने म यहाँबाट गाई पनि दिन्छु, दुध दुहेर खानु, मलाई भोलिको दिनमा तपाईँहरूले भयो भने एउटा बाची दिनु, रिटर्न चाहिँ दिनु, त्यसको उयो चाहिँ दिनुहोस्। उहाँको पनि नसल सुधार गरेर भोलि उहाँले पनि 10वटा गाई बनाउनु भने उहाँको पनि उपलब्धि हो। उहाँको यहीँ हो, त्यो एउटा भाइ इलामको हो, त्यो अर्को भाइ पर कहाँ काने पोखरी, ऊ माथि पाँचथर, अर्को ताप्लेजुङ, म पनि ताप्लेजुङको, गाईहरू चाहिँ युएसको।
ए सबै यता आयो अब साँझमा।
यी अब यिनीहरूलाई यही क्या, यही कम्फर्ट छ क्या। यो यसमा चाहिँ फेरि इलेक्ट्रिक छ, इलेक्ट्रिक भने त्यो झट्का क्या, मैले युरोपबाट ल्याएको होइन, हात्ती लाउने पनि होइन, यो चाहिँ चटक्क बल्छ मात्रै क्या।
त्यो हात्तीलाई लाउने जस्तो।
केटी हो।
आहा, सबजना आयो त तपाईँलाई देखेर, हेर्नु त खुसी हुँदै आएको।
यिनीहरू त एकदम यो यसले गर्दाखेरि यिनीहरू बिचरा पर बसिरहेको छ। यो यो झट्का हान्छ।
ए यो झड्का हान्छ भनेर। आमै कस्तो तपाईँलाई देख्ने बित्तिकै उनीहरूको रियाक्सन हेर्नु न।
यतातिर आएपछि यिनीहरू इन्जोय गर्छ। यो जस्तै अब 6 महिनादेखि 9 महिनाको बिचको बाछीहरू
घोडाहरू पनि आयो नाच्दै,
हजुर, एकछिन बस्नु सबै आउँछन् यिनीहरू।
आइसक्यो यहाँ पनि।
यिनीहरू त घाँस खानुलाई नि। ओइ केटी ल,
साँझ सीता क्याम्पस पढाएर फर्किन्छिन्। क्याम्पस बाहेकका खाली समय फारममै बित्छ।
ए कहाँ?
यो गाडीको पछाडि हेर्नुहोस् ल।
ए एफ फार्मर। उहाँले त किसान हो म भन्नुहुन्थ्यो, तपाईँ चाहिँ अब हामीले कलेजको पढाउने अध्यापक भनेर चिन्ने कि किसान भनेर चिन्ने त तपाईँलाई?
म उतातिर बस्छु।
पढाउनु थालेको 15 वर्ष भइसकिसक्यो। अब पहिले चाहिँ पढाउनु थालेको क्याम्पस पढाउने भन्दाखेरि एक खालको जुन प्यासन नै भनौँ न, अब पढाउनेमै टिचिङै गर्ने भनेर पढियो। तर जब यता एग्रिकल्चर फिल्डतिर उहाँको प्यासन हो, उहाँलाई त मैले सपोर्ट मात्रै गरेको, तर अब गर्दै जाँदाखेरि यसैमा बिजियो, यसैमा जान्दै गरियो। त्यस पछाडि चाहिँ पढाउनुमा भन्दा पनि यहाँ मजा लाग्न थाल्यो। अब जस्तो पढाउँदाखेरि प्र्याक्टिकल्ली अरूले बनाएको थ्योरीहरूलाई नै पढाइने हो। यो चाहिँ मैले के बेच्दैछु भन्ने कुरा यो दुध बेच्दा पनि आनन्द आउँछ क्या, किनभने त्यो दुध कसरी निस्किएको छ मलाई थाहा छ नि त।
अनि सुरु गर्दाखेरि चाहिँ उहाँको प्यासनसँग तपाईँको प्यासन म्याच भएको थियो कि थिएन? तपाईँलाई झर्को लाग्यो अथवा के गर्न थाल्यो होला यो भन्ने?
होइन होइन, मलाई त्यस्तो पनि केही थिएन। अब बुढा मन परे पछाडि बुढाको इन्ट्रेस्ट त्यसै पनि मन पर्ने हो। तर के चाहिँ थियो भन्दाखेरि अब मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ होइन, उहाँले आफै थाल्नुभएको हो।
म यस्तो थिइनँ नि त, 20 वर्ष अगाडि अझै यङ थिएँ, साइनी थिएँ होइन।
अनि पहिले त गर्छु भन्दै गर्दाखेरि विश्वास पनि लाग्यो होइन। हामी क्लास 4 देखि चाहिँ सँगै पढ्यौँ।
अनि माया बसेको चाहिँ कहिले?
त्यसको अर्कै कहानी छ। म मास्टर्स गर्दै गर्दाखेरि चाहिँ उहाँले उहाँको साथीसँग चाहिँ सीता बिहा गर्छस् भन्दै सोध्नु भएको थियो। अनि पछाडि मैले होइन साथीको न्यु लिएर आफै चाहिँ भने होला तैँले भन्थ्यौँ, हामी त नै थियौँ त्यति बेला।
ए हो र?
अनि पछाडि त्यत्तिकै त्यत्तिकै बिहा गरियो। फर्म थालेदेखि नै खोयो दुःख भनेर, त्यसरी दुःख चाहिँ चरमै आएको हो, तर त्यो दुःखलाई दुःख नै मानिएन, त्यो भएपछि फिल चाहिँ खासै आएन। सुरु सुरुमा नाफामै जस्तो देखिन्थ्यो, पछाडि जति गर्छौँ 4 महिना भइसक्यो lost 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 पनि फेरि फेरि हेभी लस्ट हुँदै गयो। दुधको पैसाले दाना पनि खुवाउनु पुग्दैन, यता गाई बढिरहेछ र पनि लस्टै मात्रै हुन्छ। अनि के रहेछ भन्दै अनि अब यसलाई अलिकति भास्ट अध्ययनै गर्नुपर्ने रहेछ भन्ने भएपछि उहाँ इन्डिया बारामती जानुभयो।
अघि मैले भने डिलेबलको
अनि त्यहाँ गइसकिसके पछाडि अनि लु सीता गाई त यसरी चाहिँ पाल्नुपर्ने रहेछ नि त भन्ने भयो, सकिँदैन रहेछ भनेर।
त्यो बेलासम्म चाहिँ तपाईँहरूको नि पुरानै शैली थियो?
पुरानै शैली थियो,
त्यो बाँधेरै पाल्ने सिस्टममा थियो।
ए
स्टाफहरू नै 15-16 जनै थियो त्यति बेला। यी अब यत्रो गाई छ, अब यहाँनिर 8 जना मात्रै छन्।
त्यसो त यस्तो हो नि, कामै सकिँदैन थियो, राति 12 बजीसम्म काम गरिरहेको हुन्थ्यो होइन।
अनि फेरि कहिलेकाहीँ यसो जस्तो आज हामी अब आज बिहान मात्रै आयौँ,
लाइन गयो राति 12 बज्छ होइन। अब तपाईँको केही मिसिन बिग्रियो राति 12 बज्छ। अहिले लगभग कति बज्छ, 5 5:30। अब बेलुकाको काम सक्यो, अब यहाँ मिल्किङ मात्रै र
यहाँ अहिले तपाईँहरूले देखिराख्नुभएको छ गाईले लगभग उसको 70% काम गाईले आफै गर्छ, आफै खान्छ, आफै बस्छ होइन, आफै पानी खायो, आफै घुम्यो। अब यहाँनिर चाहिँ मेन पावर कम भयो एउटा, फाइनेन्सियली अब कस्टिङ चाहिँ हाई भयो, यहाँ इन्भेस्ट बढी भयो तापनि त्यो ट्रेडिसनल वेमै गरेको थियौँ भने त हामी अब 2 वर्षमा त हामी भाग्ने अवस्था आइसक्थ्यो नि। मेरो बारी हेर्नु भएन,
बारी त खासै देखाउनु भएन, घाँस बारी देखाउनु भयो। कुन बारी थियो?
ए हो मेरो किचन बारी हो।
सब्जी बारी
म कलेजबाट आएर अनि त्यहाँदेखि मेरो बेलुकाको टाइम भनेको एकाउन्टिङ, अब के के छ दिनभरिको हेर्छु ओर्छु, एकाउन्ट सब
ए हो, हिसाब किताब सबै तपाईँले राख्ने हो फार्मको?
होइन।
होइन। यस्तो
उसले मास्टर गरेको छ, मैले पढेकै छुइनँ, त्यही भएर अनि मास्टरलाई दिनु पऱ्यो।
त्यस्तो पनि होइन। उहाँले चाहिँ के समस्या भन्दाखेरि नाइ भन्न सक्नुहुन्न, एकाउन्टमा बस्ने मान्छेले नाइ भन्न सकेन भने के हुन्छ भन्नु त।
गाईको प्राविधिक कुराहरू पनि तपाईँलाई सबै आइसक्यो होला अहिले त।
लगभग अब यस्तो नि त, हामी उठ्दादेखि सुत्दासम्म गाईकोदेखि बाहेक अरू विषयमै हुँदैन होइन। अनि त्यो भएपछि घाँस कुन बेला लाउने, स्टाफहरू कसरी म्यानेजमेन्ट गर्ने, कसले के गर्दैछ, के हुँदैछ, गाईको हेल्थ कुन गाईलाई के आउँदैछ समस्या भन्ने पनि थाहा हुन्छ, त्यो सबै थाहा हुन्छ। हामी नेदरल्यान्ड गएको थियौँ, अनि त्यो नेदरल्यान्ड गएको बेलामा त्यो एउटा नेदरल्यान्डको फार्मै हेर्न गएको, फुल फेजमा अटोमेटिक क्या, रोबोटै मिसिन दुध दुने पनि, रोबोटै घाँस हाल्ने पनि।
फार्म हेर्नै जानुभएको?
त्यहाँ हामीहरू भित्र छिर्दाखेरि जम्मा 3 जना मात्रै थियौँ क्या, मान्छे छैन। अब कस्तो मजाले फराले त्यो गाई बस्ने बेडहरू पनि माथिबाटै मिलाइदिएको हो, त्यस्तो खालको थियो। तर अब त्यहाँ त्यत्रो ह्युज लगानी गरेको गभर्मेन्टले चाहिँ गाई चाहिँ उसलाई लिमिटेड पाल्नुपर्ने बनाइदिएको, अनि त्यो त उसलाई त ठुलो लस्ट हो। अनि त्यस्तो त हाम्रो त सम्भावना कति छ कति नि, अनि हामीलाई यहाँ कसले रोक्ने, गाई पाल्छु गर्छु भन्दा होइन। तर सम्भावना भए तापनि नलेज चाहिँ खासै छैन छनु चाहिँ। फेरि किसानमा फाइनेन्सियल नलेज एउटा छैन, किसानले मर्यादै गरेर मेहनत चाहिँ बेजोड गरे हो, तर किसानलाई टेक्निकल गाईकै पाटोहरू पनि धेरै कुरा थाहा छैन। अनि त्यस पछाडि फाइनेन्सियल नलेज पनि छैन, थाहा थिएन।
सुरु सुरुमा तपाईँहरूलाई पनि थाहा थिएन?
हामी त सिक्दै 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 गयो नि, दुईवटा गाईबाट थालेको।
यो 18 वर्षमा रिसर्च गरियो, अब रिसर्चको फाइन्डिङ छ अहिले होइन।
रिसर्चै मात्रै गरियो, त्यो रिसर्चको फाइन्डिङ्स भनेको चाहिँ हुन्छ भन्ने भयो क्या। अहिले मलाई सबैभन्दा खुसी लाग्ने भनेको पशु व्यवसायमा आउनु खोज्नुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले यो 18 वर्ष जुन लड्यौँ, जति फेलियर भयो त्यो सबै कुराहरू अहिले सिकाउनु पाउँछौँ नि, त्यति बेला आनन्द लाग्छ।
हामीले म्यानुअली रेकर्ड जब मिल्किङमा ल्याउँछौँ हामी त्यसको सिएम,
नभएदेखि छैन भनेदेखि कुनै पनि।
तर उनीहरू त 24 आवर्सै खान्छ। अब अहिले त फेरि लेटेस्ट
साँझपख फारमभरि घामको सुनौलो रङ पोखिन्छ। रमाएका गाई बाछीहरू कोही खेल्न थाल्छन्, कोही उग्राउन थाल्छन्। सीता र सुदीपका दुई छोरा पर कतै आँगनमा खेल्दैछन्।
यो अब यो ऊ आउँदा मात्रै हिँड्यो यो,
यो मसँग मात्रै हिँड्छ, म उठेर आएँ भने म भएको ठाउँमा आउँछ।
नभए यत्रो हिँड्दैन थियो नि।
वास्तै गरेको थिएन, अघिदेखि कुनामा बसिरहेको
अँ
अब फेरि म यताउता छु भने केही गर्दैन, जब म यहाँबाट यता गएँ अब म बारीमा जान आँटेँ, अब मसँगै आउँछ।
थिएँ।
सेरे, ओ सेरे,
स्यारे अगाडिबाट सबै अब छैन। यहाँ त जे गरौँ हामी त फर्स्टै भइहाल्छ हुनु चाहिँ। अब यो गोबर सोर्नको लागि पहिले हामीले म्यानुअल थियो, त्यो ट्र्याक्टर चाहिँ यसरी स्क्र्यापर त्यो म्यानुअल खालके थियो। अब त्यसले हामीले बल्ल बल्ल ब्रिडिङमा काम गरेको, निकै गाई बिगाऱ्यो त्यो प्रेग्नेन्ट गाई। अब त्यो ड्राइभरमा डिपेन्ड भयो नि त। अनि त्यस पछाडि यसको विकल्प के गर्ने भन्दै जाँदाखेरि अनि इन्डिया गइयो, सबै बुझ्यो अनि हेरेर अनि त्यहाँबाट यो स्क्र्यापर ल्याइयो। अहिले अब यो पनि आनन्द लाग्छ, गाई खुसी भयो भने हामी खुसी। गोबरमा गाई खुसी भएको पुच्छर हल्लाइरहेको हुन्छ, मुख चबाइरहेको हुन्छ, फ्री छ, स्ट्रेसमा छैन।
गाई खुसी भएको चाहिँ कसरी थाहा हुन्छ?
गाई धप्केको धकै छ भने स्ट्रेसमा छ गाई। अब यहाँनिर तपाईँले गाईहरू देख्नुहुन्न तपाईँले स्ट्रेसमा।
पुरानो गोठमा हुँदाखेरि गाईको त्यो घुँडा छ नि, यो घुँडा हो, त्यो घुँडामा त्यहाँनिर कपाल नै हुँदैन थियो, त्यो हेर नै हुँदैन थियो क्या। त्यो बस्दा उठ्दा बस्दा उठ्दा त्यो प्रेसर त्यहीँ धसेर त्यहाँ घाउ भइरहेको हुने, उसको बडी मुभमेन्ट गर्नु नपाइसके पछाडि झिँगाहरू आउने जे भयो समस्या भयो।
धसेर।
अनि काहीँ गइयो भने आउँदाखेरि थुनिलो भएर यति समस्या भएको हुन्थ्यो, गाईको थुन बिग्रेर हैरान भएको हुन्थ्यो। यो गोबर त्यहाँ जान्छ, त्यहाँ खाडल छ, त्यो खाडलबाट अनि त्यो पाइपबाट मेसिन जान्छ, त्यो सेफ्टी ट्याङ्कीमा गोबर गयो अनि उताबाट गरेर त्यो गोबर सबै बिक्री हुन्छ। अहिले गोबर पनि बिक्री भयो, व्यवस्थापनमा पनि राम्रो भयो।
तपाईँले चाहिँ उहाँसँग जोडिनुभन्दा पहिला अथवा यो प्रोजेक्ट सुरु हुनुभन्दा पहिला यसो खेतीपाती गाईबस्तुको काम जान्नु भएको थियो?
नै खेतीपाती चाहिँ जानिएन, यी चोकमै हो घर होइन, तर मलाई थाहा हुँदादेखि नै हाम्रो घरमा गाई दुईवटा राम्रै खालको गाई हुन्थ्यो।
बजारमै जस्तो? ए
अनि दही मही चाहिँ मलाई मेरो सासु आमा पनि भन्नुहुन्थ्यो, अब त ग्वालेको छोरी ग्वाले नै हुनुपर्ने मान्छे गाई नै पाली भन्नुहुन्छ।
ए
मलाई मही चाहिँ पानी हालेर पातलो भए पनि मही नै चाहिने, भनेको माइतमा दही मही खाइयो।
ए
अनि त्यो भएर गाईको चाहिँ थाहा छ, तर बारीको चाहिँ जान्दिनँ थिएँ। तर बारीको चाहिँ अब अहिले आएर नुनदेखि बाहेक प्राय प्राय सामान केही पनि किनिँदैन। पोहोरदेखि मेथी र जिरा पनि आफै उत्पादन गर्न थाल्यौँ।
ए जे मेथी त थाहा थियो, जिरा त
पहिले जिरा चाहिँ त्यो जर्मिनेसन त्यो फुल्थ्यो, फुलिसके पछाडि दाना लाग्दैन थियो। अनि पछि चाहिँ सुदीप सरको त्यो इन्डियाको साथी हुनुहुन्थ्यो एकजना, अनि उहाँबाट बिउ पाए पछाडि पोहोरदेखि चाहिँ अलिकति भए पनि हामीले फलाउन सफल भयौँ।
ए
अनि यो सब्जीमै मलाई अनि आनन्द लाग्छ, अब सब्जी किन्नु परेन, आफ्नै बारीको खाइन्छ। अनि यस्तो पनि फेरि मैले सिकेको चाहिँ यही गोठ थालेदेखि नै हो, थाहा थिएन।
अब यो गाईहरू हेर्नुहोस् है, बेलुका हुँदै गयो नि सबै बाहिर निस्किँदै गए होइन।
अब त्यहाँ बस।
उनीहरू राति पनि बाहिरै बस्छन् हो?
अँ बाहिरै उनीहरूलाई कम्फर्ट त्यहाँ रहेछ।
ए
यो मसाज भनेको चाहिँ हामीलाई कस्तो पिर परेको बेलामा हामी हग गऱ्यौँ भनेदेखि अहिले झगडै परेको छ भने अनि बल्ल यसो हग गऱ्यो भने शान्त हुन्छ नि होइन, रिस पनि मर्छ। त्यस्तै हो यो गाईहरूको पनि फेरि यो मसाजको। ए अब हाम्रो हाँसको पनि अब बास बस्ने बेला भयो।
आजको अपडेट त त्यस्तो खासै केही छैन, त्यो घाँस हान्ने भनेको त्यो पनि हान्नु पाइ।
यसमा चाहिँ घाँस हान्नु भएन आज? ए आज यता इङ्गेज भयो।
अँ जोत्यो मात्रै।
अनि तारालाई चाहिँ हान्दै गर भन्दा हुन्थ्यो नि,
होइन उसले सक्दैन त्यो, अब आफै पुग्नै पर्छ।
आज माटो बोकेन।
अँ यसको ट्र्याक्टर बिग्रियो अरे।
ए हिजो बेलुका भन्दै थियो के बिग्रियो भनेर,
हरेक गोधुलीमा यी सुखी किसान दम्पति झापाको एउटा कुनामा यसै गरी कर्मको गीत गुनगुनाइरहेका भेटिन्छन्।
अब आजको दिन गयो, भोलि।
तपाईँहरूले एकदम लो फिल गरेको, निराश भएको त्यस्तो बेला नि थियो?
त्यो त कतिचोटि थियो। मलाई चाहिँ उहाँलाई चाहिँ खासै भएन होला।
म चाहिँ लाइफमा निराश पनि हुन्न, एक्साइटेड पनि हुन्न।
उहाँ चाहिँ कस्तो पर्नु हो भनेदेखि मलाई अलिकति त्यो चोटहरू देख्दाखेरि पनि मलाई चाहिँ साह्रो लाग्छ होइन। उहाँको यो नङ, खुट्टाको नङ त प्राय प्राय कतिचोटि गएको गएको, अनि त्यो बेलुकाखेरि लगाइदिन्थेँ म त्यो यसो दबाई लगाइदिँदाखेरि पनि, अनि थाहा पाउनु भने त्यो पनि फेरि रिसाइहाल्ने क्या।
यो लोकेसनमा एउटा चौतारा बनाइयो भने बिहान बेलुका चाहिँ यहाँनिर बस्नलाई ठिक हुनेछ।
यहाँ सबै बिरुवाहरू छ नि, ठुलो फ्रुट्सहरूको बिरुवाहरू मात्रै छ। अब यो एकैचोटि सबै ठुलो भइसकिसक्दाखेरि अनि यहाँ फलाइचा बनिसक्छ, अनि यता र यता दुईपट्टि बनाइदिने मेरो प्लान। यसमा चाहिँ यो ठाउँ मलाई किन मनपर्छ भन्ने सोच्दै थिएँ म अघि।
किन?
हाम्रो योजना बेसी यहाँ बसेर बनिन्थ्यो नि त, त्यो भएर पो रहेछ।
त्यो त हो। खुब जमेंगे रङ जब मिल बैठेंगे हम।
हामीले फर्स्टचोटि होला होइन यसरी इन्टरभ्यू दिएको यो फर्ममा आइकन।
खोइ मैले त कसैलाई इन्टरभ्यू दिएको छुइनँ।
यहाँ पनि
फार्मरको गाडी है।
पछाडि गौरव फिल भएर हो नि त हस्पिटल लेखेको डक्टरको गाडीको पछाडि होइन, हामीलाई नि गौरव छ फार्मर हुनुमा भने पछाडि यो स्टिकर बनाऊँ भनेर अनि आफै लोगो डिजाइन गरेर बनायौँ।